हतार गरेर रेडी हुँदैछ कि साथीहरू। सुती बस्छ बिहानभरि हो, छुट्टी भएको। यो बजाउँदै हिँडेको कि मेरो बुढाले किन गोडा जस्तो बजाउँदै हिँड्दैछन्। के पो ल्याउनु भने जाने किन नमानेको?
त्यो छुइदियो मात्रै नि त।
यतिकै मात्रै। ए कोसँग कोसँग जस्तो दिएको माग्नेले यति त थप्दैन है यो त।
धेरै झगडा नपर्नु। मसँग
दक्षिणा ल्याऊ पहिला, दक्षिणा ल्याऊ। आमामा भाग्यो मार्यो।
ल भाग्यमानी है।
सधैँभरि रिलेसन बस्नु है। म चाहिँ भात खाएँ ल, खाएँ ल भात। हुन्छ, पकको चिल्ली बनाउँदैछु। पकलाई चाहिँ फ्राई गरिदिएर अघि नै मैले यो चाहिँ। हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई, ह्याप्पी दसैँ साथीहरू। हजुरहरू सबैजनालाई है मेरोबाट, मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट हजुर सबैजनालाई दसैँको शुभकामना छ साथीहरू। आज चाहिँ हो टिका। सो हाम्रो चाहिँ नेपालीको चाहिँ ठुलो चाड टिका भन्छ नि, अब आज चाहिँ टिका। अनि सो आज चाहिँ एकदमै खुसी छु। आज चाहिँ मैले धेरै दिनको बादमा भ्लग पनि बनाएको छु हो साथीहरू, किनकि अब मैले टाइमै नपाएर टाइमै पाएको थिइनँ। अनि फेरि त्यतिकै भइहाल्यो, मेरो फोनको प्रब्लम पनि भइरहेको थियो, फोनले पनि अलिकति मलाई धोका दिइरहेको थियो, त्यस कारणले गर्दाखेरि मैले भ्लग बनाएको थिइनँ। सो साथीहरू आज चाहिँ म भ्लग बनाउँदैछु। अनि तपाईँहरूलाई है आज चाहिँ म स्पेसल अब हाम्रो नेपालीको चाड होइन, स्पेसल आज म के के गर्नेछु, यहाँ घरमा मेरो के के हुनेछ, को को गेस्टहरू आउनेछ तपाईँहरूलाई म देखाउने छु होइन। सो साथीहरू सबैजनालाई यही रिक्वेस्ट छ कि मेरो यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला भन्न चाहन्छु। यसरी नै माया सपोर्ट गर्दै गर्नुहोस् होला। अहिले चाहिँ मेरो हस्बेन्ड पनि अब टिका लाउनुको लागि चाहिँ रेडी भइसकेको छ। अनि रेडी भएर चाहिँ अब जानु लागेको छ। घरमा नलगाइकन पहिला अब उता जानुहुन्छ नि त, पर गएर टिका लगाएर आउनुहुन्छ। अनि टिका लगाइकन आएर मात्रै घरमा चाहिँ नानीहरूलाई टिका लाउने हो। अनि सो हामी पनि सबैजना बसेर टिका लाउने हो साथीहरू। सो तपाईँहरूसँग अहिले भेट्ने छु, के के हुनेछ अहिले देखाउँछ है त। मेरो पतिदेव चाहिँ यति हतार गरेर रेडी हुँदैछ कि साथीहरू, सुती बस्छ बिहानभरि हो, छुट्टी भएको दिन चाहिँ एकदमै सुत्नु मात्रै खोज्छ हो, पुरा सुतर्यो हो मेरो बुढा चाहिँ हो। अनि यहाँ चाहिँ यति हतार गर्दैछ कि अहिले जब राति बुढी ताती भनेको जस्तै यहाँनिर हेर्नु नि हतार भएर कुद्दैछ। अनि यहाँ छोराले चाहिँ फेरि जुत्ताहरू पनि बोकेर कुद्दैछ हो। यहाँ हेर्नुहोस् त साथीहरू, तपाईँहरूको हस्बेन्डहरू पनि यस्तै हुन्छ कि जाने टाइम भइसक्यो, सबैजना गइसक्यो, मेरो हस्बेन्ड ढिलो भइसक्यो आज हो।
मैले आज बनाएको चाहिँ डिस चाहिँ यो हो चिकन। अनि साथीहरू म चाहिँ नि यहाँनिर टिकाको लागि चाहिँ रेडी गर्दै थियो। अनि मैले चाहिँ ग्यास चाहिँ सानो पारिरहेको थिएँ, हेर्नुहोस् न सबै डढेछ मुनिबाट, मलाई त थाहै भएन। टिका लगाइसकेर मात्रै बादमा थाहा भएको। अनि यो चाहिँ हो चिकन। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बनाएको छु मैले स्पेसल, यो चाहिँ हो सुँगुरको मासु हो। यो पनि यो चाहिँ परपर भुटेको थिएँ, यस्तो भएछ साथीहरू। मैले अघि रेडी बनाएर राखेको हो, एकदमै कस्तो देखिरहेछ है। अनि यो चाहिँ हो सुँगुरको मासु। त्यसपछि मैले अर्को के बनाएको छु भन्दाखेरि चाहिँ नि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बनाएको छु सेलरोटी। साथीहरू हेर्नु त, मैले सेलरोटी बनाएको यति नमिठो भएछ कि मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। हेर्नु न सेलरोटी त यस्तो ड्याप्रे ड्याप्रे भएको के मिलेन मिलेन। हेर्नु न सेलरोटी त कस्तो घिनलाग्दो भयो, तर पनि कोही बात छैन है। अब बनाइ चाहिँ सकेँ बल्ल बल्ल हो।
टिकाहरू सबै रेडी गऱ्यो हो। अनि नानीहरूलाई चाहिँ टिका लगाइदिइहाल्ने भनेर, किनकि तल बहिनीले बोलाएको बोलाएको छ त, अन्त छिटो छिटो गरेर नानीहरूलाई चाहिँ टिका लगाइदिइहाल्ने हो। अनि यो जमरा अनि यो जमरा अनि त्यहाँदेखि टिका, त्यहाँदेखि दियो। उयो कलश राखेन बुढो, कलश राख्नुपर्छ त, तितेपाती लिएन है बुढो। अनि अब कतिवटा कुरा त हामीलाई पनि थाहा छैन है, उयो लाउनु न पर। अनि अहिले चाहिँ अब जति हामीले जानेको छ त्यति चाहिँ गर्दैछौँ। यो बजाउँदै हिँडेको कि मेरो बुढाले किन गोडा जस्तो बजाउँदै हिँड्दैछन्। के पो ल्याउनु भने बुढो तिमीले मलाई चेयर है। अनि यहाँ चाहिँ अब बाहिर त्यो चेयर लाँदै नि हुन्छ होला, बाहिर दैलोमा नै लाउनु पर्ने हुन्छ नि त। अनि दैलोमा लगाइकन फर्स्ट भगवान्लाई चढाएर होइन टिका अनि जमरा, त्यसपछि चाहिँ दैलोमा लगाएर हो त्यहाँदेखि चाहिँ नानीहरूलाई लगाइदिन्छ नि त साथीहरू। नजाऊ होइन, यहाँ म मेरो बुढाको लागि चेयर रेडी पारिदिँदै गरेको। एक रुपियाँ सिक्का लिएर आउँछु पखाइ, एक रुपियाँको सिक्का लिएर आउँछु है। अनि अहिले चाहिँ हामीले चाहिँ है जति आफ्नो आफ्नो उयसले गर्दैछौँ, किनकि त्यसो थाहा छैन, मैले चाहिँ मेरो विचारमा होइन, अब दैलोमा पनि 1 रुपियाँको सिक्का होइन, सिक्का पनि लगाएर अन्त खै हौ सिक्का लगाउनु। अहिले फेरि हतार भइरहेछ कि, अहिले फेरि कराउँछ मलाई मेरो बुढाले। तल भएर नानीहरूलाई बोलाएको बोलाएको छ नि त, अहिले फेरि मेरो बुढा हतार गर्छ, अत्तालिन्छ। अनि यहाँ चाहिँ मैले चाहिँ सिक्का राखेको थियो कालो प्लास्टिकमा हो, लाँदैछु अहिले, तपाईँहरूलाई म देखाउँछु कसरी गर्छ भनेर चाहिँ। यो पैसा नि टालिदिनु त, टालिन्छ। मेरो बुढाले भन्छ टिका टालेन भन्छ, मजाले टालेन। के लाउनु अब, चिनी लाउनु होला नि। आशीर्वाद त एकदम राम्रो दिनुहोस्।
ठुलो मान्छे बन्नु है। एउटा हातमा समात्नु,
चामलको उयो गर्यो,
कपालमा त्यो
कपाल ताना नानी उकालो। लो लो त यो हो नि त दसैँको टिका लगाए त निधारभरि। गाइस यहाँनिर यहाँ हेर्नु न, थपक्कै बसेको भाइ चाहिँ यस्तो माया लाग्दो भएर बसिरहेको छ होइन। मेरो छोराको पनि सेकेन्ड टिका हो है। सधैँभरि यसरी बस्नु पाऊँ साथमा हाँसी खुसी
ए त्यो ठरो गर न भाइ, टाउको ठरो गर न, टाउको घोप्ट्यो भने नि ठुलो मान्छे बन्नु ल।
मजाले पढेर ठुलो मान्छे हुनु हो, आमा बाउले भनेको कुरा मान्नु, आमा बाउको नाक राख्नु, सोचेको पुरा होस्। अनि तिमीहरूलाई एकदमै आशीर्वाद छ।
हम पूजा बस्नु, टिका लगाउँछु, बस
यतिकै हो, यतिकै यो मिलाइदिन्छु पापाले अघि गरेको जानी किन नमानेको?
त्यहाँ छुइदियो मात्रै न त्यसलाई
ल यतिकै मात्रै, ए यतिकै मात्रै।
बाटोमा ल्याइजानु है। मैले हल्का थपिदियो मात्रै दिन्छु।
बेसी नलगाइदिनु के झर्दो रहेछ। अर्पिताको नि अथरको नि पुरै झऱ्यो, गिल्लो भएछ हाम्रो टिका। आशिष चाहिँ राम्रो दिनु, आज चाहिँ मेरो बुढाले ल लगाइदिँदैछ, मैले चाहिँ लाउनु हुँदैन नि त हस्बेन्डलाई। आशिष त दिउ न हौ राम्रो, खोइ बोल्दैन त। आज त टिका हो कि म मनमा भन्नु हुँदैन, मजाले मन खोलेर भन्नुहोस्।
राम्ररी जिन्दगी बिताउनु, धेरै झगडा नपर्नु,
कोसँग कोसँग
मसँग कोसँग है, धेरै रिसको पोका नहुनु, भनेको कुरा ट्याक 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 मानिहाल्नु,
त्यो हो आशिष चाहिँ, सोचेको पुरा गर्नु भनेर। आशिषहरू त आज त राम्रो पनि दिनुपर्छ त हौ बुढो,
सोचेको पुरा होस्, सोचेको पुरा होस्, जिन्दगीमा उन्नति लाग्दै जाओस्।
अलिक मिलाएर गरिदेऊ है, तिमीले सबै कुरा बिगारिदिन्छ नि फेरि। दक्षिणा खै
दक्षिणी ल।
गाइस, यहाँ हेर्नु दक्षिणा, दक्षिणा यहाँ हेर्नु न, म माग्नेलाई जस्तो दिएको, माग्नेले यति त थप्दैन है यो त। दक्षिणा ल्याऊ पहिला, दक्षिणा ल्याऊ, खोइ दक्षिणा, दक्षिणा ल्याऊ। आज त दक्षिणा त दिनु भएन तपाईँले हो, खालि हात 1 रुपियाँमै टार्नु आँटेको थियो यो त। आमामा भाग्यमानी राम्रो आशिष देऊ न यहाँ। हामी दिदी र दाइकोमा आएको छु, आमा बाबाको हातबाट टिका लाउनु गाइस यहाँनिर हो। आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट टाइम हो।
तिमी जहाँ टाढा भए पनि सम्झिरहनु दाइलाई चाहिँ, गुरुजीलाई।
अलि घाममा बसेर ट्याक्क बसेको।
लाउरे लाउरे बुढो बन्नु होला।
सबै म भवानीको प्रसाद लाएर धन जस्तो हो ताके हो जमदार सुबेदार मेजर हुनु फौजीमा।
गाइस अहिले चाहिँ हामी उकालो जाँदैछौँ माथि दिदीकोमा, अनि तल बाबा र आमाको पहिला टिका लगाइहालेँ हामी हो। अनि अहिले चाहिँ माथि दाइकोमा जाँदैछौँ। ए हेर्नुहोस् गाउँ बस्तीमा जस्तै भारी बोक्यो हिँड्यो हो उकालो गएको अहिले चाहिँ। अनि टिका हेर्नुहोस् त, मेरो चाहिँ निन्द्रा भरेको छैन अझै, 1 किलो टिका चाहिँ डल्लै जाँदैछ मेरो निधारमा चाहिँ। आयो यस्तो गरम भइरहेछ यहाँनिर हो, गरममा उकालो प्याक प्याक भएर हिँडेको। My God हतार भयो। माथि दिदीको चाहिँ जमराहरू चाहिँ यहीँ थियो नि त, लगिदिएको थिएन हामीले। मेरो बुढाले अघि परबाट ल्याइदिएको, दाइ पनि बिमार हुनुहुन्छ नि त, यहाँ जमरा बोकेर गएको बिचराहरूले नानीहरूलाई टिका लगाएकै छैन, बसिराख्नु भएको छ भन्दै थियो अघिदेखि फोन गरेको गरेकै। अनि अहिले चाहिँ हामी छिटो छिटो गरेर केही दाइहरूकोमा एकछिन बसेर चाहिँ पानी जुस खाएर चाहिँ कुदिहालेको, माथि गएर आएर चाहिँ अहिले मजाले इन्जोय गरौँ भनेको नि त होइन। पहिला टिका लाउनु चाहिँ गरिहालौँ भने अहिले फेरि मेरो गेस्टहरू पनि आउँछ। यता यता यताबाट जाउँ, गेस्टहरू पनि बहिनीहरू नै आउनुहुन्छ, अन्त त्यही भएर छिटो छिटो सकिहालौँ भने।
ए ल भक्के मानि है। ल एकदम धेरै धेरै
सधैँभरि यसरी नै रिलेसन बस्नु पाऊँ है, यसरी नै राम्रोसँगले है।
सुखमय होस्।
अलिक ठुलो साउन्डले दिनु पऱ्यो आशिष चाहिँ, मन मन हुँदैन।
हमेसा है। हात चलेर पऱ्यो, म त जान्दिनँ कि फेरि केही
के जान्दिनँ, यति मजाले जानिरहेछ। अब
माताले राम्रो हुन्छ, राम्रो होस्।
बडीको हातको त माने त टिका लाउनु सानोले, अघि त कसैको हातको टिका लाउनु नमाने कसले कसले नि चरा देखेर हेर्नु न मक्खै भइरहेछ। यहाँ चाहिँ दिदीले हाम्रो लागि लगाउनु हुँदैछ गोर्खे चटनी। धेरै गोर्खे चटनी नहाल्नु, धेरै खाएर वाक्कै भयो, वाक्कै भइसक्यो।
के खाएर भयो सेलरोटी?
यहाँ सेलरोटी बनाएको रहेछ दिदीले, कस्तो मजाले हो।
कस्तो खतरा छ है फेरि।
मैले बनाएको चाहिँ यति नराम्रो भएको छ कि म त तपाईँहरूलाई देखाउनु पनि लाज लागिरहेछु कि गाइस। यो देखाउँदैन मेरो चाहिँ खसीको मासु हेर्न सक्नुहुन्छ, यति धेरै भात हो। अब यसलाई चाहिँ खाएर खतम गर्नुपर्ने हुन्छ साथीहरू।
हो दिनु आउनु।
ओहो, यो देखेर त मलाई त थुक आइसक्यो। यो हेर्नु डल्ले खोर्सानी यस्तो दामी डल्ले खोर्सानी छ कि यो चाहिँ मैले अस्ति घरमा लगेको नि, यही यहीँबाट लगेको दिदीकोबाटै हो।
अस्ति बडा खानामा त्यत्रो मासु खायो खानु
डल्ले खोर्सानीको साथमा भात चाहिँ यति मजाले खान्छु।
फ्याँक गर्नुलाई
ब्रो जमरा त तिमीले त कानमै उमारेको जस्तो छ।
नकिन
बेच्नु जाने अब।
योपालि दसैँमा त जमरा त तिमीले त कानमै उमारेको जस्तो छ त। ल है खाएँ ल, यहाँ दाइ पनि हामी साथमै। ल म चाहिँ भात खाएँ ल, खाएँ ल भात। बिहानदेखिको केही खाएको थिएन कि भोक लागे जस्तो भयो अघि,
म त्यसो भयो।
अन्त अहिले खाइहाल्छु। ल खाएँ, आउनुहोस् है तपाईँ।
मैले भातै खानु फर्सी पकाउँ भनेको भ्याइँदै भ्याइदिएन।
के दिदी
फर्सीको साग पकाउँ भनेको भ्याइँदै भ्याइदिएन।
हुन्छ।
भोलि पकाएर पार्सल गर्नुहोस् नानी।
ओह्रालो जाने ल लिएर।
पार्सल। अहिले चाहिँ हामी टिकाहरू लगाइसकेँ है, टिकाहरू लगाइसकेर माथि दिदीहरूकोमा गएर पनि आएँ। अनि भर्खर आइपुगेको, अब चाहिँ एकछिन रेस्ट गर्छु होइन। अहिले फेरि बहिनीहरू आउने भएको थियो गेस्टहरू, अनि उनीहरू चाहिँ आउने अहिले कन्फर्मै भएको छैन। अनि सो अहिले चाहिँ म एकछिन रेस्ट गर्नु पऱ्यो भनेर सोच्दैछु, खाली भएको बेला होइन, फ्री टाइम पाएको बेला, किनकि पुरै थाकेँ नि त अब उकालो हिँड्दा ओह्रालो हिँड्दा तपाईँहरूले हेर्नु देख्नुभयो होला होइन। अनि अहिले चाहिँ म कपडा पनि चेन्ज गरेको छुइनँ। आजको दसैँ चाहिँ तपाईँहरूले कस्तो भयो तपाईँहरूको भन्नुहोस् ल। मेरो चाहिँ एकदमै आज चाहिँ रमाइलो भयो, उकालो ओह्रालो हिँड्दामै रमाइलो भयो साथीहरू। टिकाको पैसा चाहिँ मेरो अनि दुईवटा नानीको मात्रै छ यहाँनिर चाहिँ होइन। अनि कति भएछ र कति भएछ नानीहरूको अनि मेरो कति भएछ भने चाहिँ तपाईँहरूलाई म देखाउनु गइराखेको छु। साथीहरू हेर्न सक्नुहुन्छ असली माल चाहिँ यहाँ छुपेको चाहिँ यी हेर्नुहोस् त, यी साथीहरू हेर्न सक्नुहुन्छ यी यता आउन म देखाउँछु नि तिमीलाई, यहाँ बस न तिमी, अथर पनि बस। अनि यो यी 500को नम्बरहरू चाहिँ लुकाउँ होला हौ है, नदेखाउँ होला हौ होइन है मेरो।
500 त मेरो है, मेरो है।
यी साथीहरू यहाँ यी कति धेरै छ मेरो टिकाको, योपालि टिकाको पैसा यो यति छ है। यो चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई कति भयो भनेर हो।
गाइस मेरो हालत हेर्नु, टिका लागेको नि। यो चाहिँ हेर्नु मेरो हालत गाइस,
यी असली यति छ है, यी कति हो। अब के लगाएको त्यसरी टिका, त्यसरी आमातिर लाउँछ टिका।
टिका।
अबै जाऊ मेटाउ, यहाँ हेर्नु टिका कस्तो गरेर लगाएको छ, यहाँ हेर त। अब यो टिका के गरेर लगाएको छ नानीहरूको चाहिँ। अर्पिताको चाहिँ कति भएछ भन्दाखेरि चाहिँ नि 2 4 6 8 9 10 11 12, 1200 भएछ है अर्पिताको। अर्पिताको 1200 भएछ। मेरो अथर भाइको चाहिँ 400 रुपियाँ भएको रहेछ है।
400, 500, 600 रुपियाँ भएछ अर्थर भाइको। अर्थर भाइको त 600 रुपियाँ भएछ हो। अनि मेरो चाहिँ भन्दिनँ ल कति भएको छ भनेर, फेरि नजर लाग्छ होला होइन। अनि यहाँ गाइस मैले चाहिँ है यहाँ हेर्न सक्नुहुन्छ पकको चिल्ली बनाउँदैछु। पकलाई चाहिँ फ्राई गरिदिएर अघि नै मैले यो चाहिँ फ्रिजमा हालेको थिएँ म्यारिनेट गरेर होइन। अनि पुरै आइस भएको थियो, बल्ल बल्ल चाहिँ छुट्यो यो आइस भएर चाहिँ एकदम डल्लो भएको थियो होइन। अनि मैले फ्राई गरेर आधा राखेको छु। अनि यो चाहिँ लास्ट हो, फ्राई गर्दैछु हो। अनि पकको फ्राई, मलाई चिल्ली चाहिँ त्यति साह्रो पारा आउँदैन, तर पनि मैले बनाउनु चाहिँ ट्राई गर्दैछु हो। अनि मेरो चाहिँ अब फर्स्ट टाइम भनौँ न पकको चिल्ली चाहिँ। अनि यहाँ हेर्नु सक्नुहुन्छ मैले चाहिँ पकको लागि चाहिँ चिल्लीको लागि चाहिँ यो काटेको छु टमाटर अनि प्याज हो। अरू चाहिँ के के हाल्छ त्यही खोर्सानी होला है। अनि मलाई चाहिँ त्यति थाहा छैन अब के के हाल्नु भनेर। अनि जस्तो मैले मेरो इच्छाले आफ्नै इच्छाले बनाउँदैछु, आफूलाई जस्तो आउँछ त्यस्तै बनाउँदैछु हो, एकदमै सादा। अनि यहाँ चाहिँ फ्राई गर्दैछु नि साथीहरू, तपाईँहरूलाई को कसलाई मनपर्छ पक प्लिज भन्नुहोस् होला है त। वाउ, यहाँ हेर्नु नि कति मजाले फ्राई भइसक्यो। खास चाहिँ फर्स्टमा बोइल गरेर फ्राई गरे भने चाहिँ हुँदो रहेछ, तर मैले चाहिँ एकैचोटि फ्राई गरेको के, यो चाहिँ म्यारिनेट गरेर। अनि यहाँ पनि फ्राई चाहिँ हुँदैछ हुनु चाहिँ। गाइस अहिले हामी चाहिँ फेरि दिदीको घरमा 3:45 आएको छु। अहिले चाहिँ खाना खानु आएको यहाँ दिदीको घरमा फ्यामिली सबैजना आएको छौँ। यहाँ हस्बेन्ड, मेरो हस्बेन्ड, दाई, बाबा हुनुहुन्छ। अनि यहाँ फुच्चे, हाई गर्नुहोस् न बाबा, हाई गरिदिनुहोस् न, ह्याप्पी दसैँ भनिदिनुहोस् न।
ल
अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छु गफ गर्दै हो। अनि आज दिउँसो चाहिँ अलिकति टाइम नपाएको जस्तो भयो नि त
है।
है बाबा।
यो अलि आइडलमा यसो जेसो साफ छैन त्यो
आज हामी बसेर बात गर्नै पाइनँ नि त होइन, अघि इमर्जेन्सी टिका लगाइ कुदिहाल्यो है।
त नि, त नि,
सन्तोष छ त्यो मात्रै हाम्रो पल्टनको हो।
दाइले आएर चाहिँ हामी गफ गर्दैछौँ सबैजना बसेर हो। यसो रमाइलो भइरहेको छ
हो
त्यो जिन्दगी नहुने हो यो।
घरमा। म चाहिँ आज फिल भइरहेछ कि घरमा बसेको जस्तो, दार्जिलिङमै छु जस्तो भइरहेछ आज चाहिँ।
यो चाहिँ बजारै गएको पनि त्यो पल्टन। मभन्दा ठुलो मोबाइल हो।
यसो आफ्नै फ्यामिली जस्तो, अब आफ्नै फ्यामिलीसँग बस्नु पाएको जस्तो भइरहेछ।
सिसन मियाएर गएर अलिक डल्लाएर अहिले मात्रै मोटै छ
सधैँभरि यसरी जिन्दगीभर यसरी नै रिलेसन यस्तै होस् है बाबा,
त्यसलाई तँलाई नै जेसुस बनाइदिएको
हो
होइन बाबा?
कुकुर गएको छ त्यसलाई पनि बिमार भन्नु।
ठिक छ।
टाढो भए पनि यसो फोनहरू गरेर के छ कसो छ सोधी खोजी गर्ने, अनि यसो कहिले कहिले भेटघाट हुने है।
अहिले त भइहाल्छ नि, पछि पनि त्यो त आइहाल्छ नि,
अहिले त भइबस्छ नि, भोलिपछि टाढो गएपछि भनेको नि रिलेसन यस्तै हुनुपर्छ भनेको नि होइन दाइ?
फोन आइहाल्छ नि।
हो कि होइन दाइ भन्नु त?
हो।
सही हो। अहिले चाहिँ म आइपुगेँ माथिबाट खाना खाएर हो। अनि आएर चाहिँ फ्रेस भएको, फ्रेस भएर टिकाहरू सबै धोएँ है। अनि फेरि एलर्जीहरू हुन्छ नि त मलाई चाहिँ कलरहरूले, अनि सो त्यही भएर चाहिँ मैले टिका चाहिँ धोइहालेँ। अनि सो अब चाहिँ म सुत्नु लागेको। अनि म चाहिँ कस्तो धेरै थाकेको छु कि आज, यति धेरै थाकेको छु, निन्द्रा झपझप लागिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको होला, आँखा नै बटारिरहेको छ नि, सुतौँ भनेको अब चाहिँ होइन। सो तपाईँहरूलाई होप सबैजनालाई यो भिडियो मन पर्नुभयो होला होइन। अनि तपाईँहरूले यसरी माया गरिदिनुहोस् होला भन्न चाहन्छु, सर सपोर्ट गर्दै गर्नुहोस् होला है। सो नेक्स्ट भिडियोमा भेट्नेछु है त guys, bye bye, good night.